नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति एबीसी वाचमा स्वागत छ। म सुचिता बुढाथोकी। आज हामी विशेष गरी यही फागुन 21 गते सम्पन्न भएको यो निर्वाचन पश्चात परिणामहरू सार्वजनिक भइरहेका छन्। यो परिणामले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गरेको छ भने ऊ दुई तिहाई नजिक पनि पुगेको छ। अब संसद कस्तो बन्छ, सरकार कस्तो बन्छ र संविधानका कुराहरू पनि उठाइएका छन्। विशेष गरी आज हामी यो परिणाम के कसरी प्राप्त भयो, अनपेक्षित अथवा अपेक्षित थिए र मूलधारका पार्टीहरू यो निर्वाचनमा किन कमजोर देखिए, मधेसवादी दलहरू यो निर्वाचनमा सिद्धिएका छन्, निमिट्यान्न भएका छन्, यो निर्वाचन जसरी सम्पन्न भएको छ आएका परिणामका विषयमा र सँगसँगै अबको नेतृत्व के कसरी अगाडि बढ्नुपर्छ र मुद्दाहरूमा कसरी चाहिँ यो सरकारले काम गर्नुपर्छ र यो सरकारका चुनौती, अवसर, सम्भावनाका विषयमा रहेर हामी छलफल गर्दैछौँ र छलफलको लागि हामीले बोलाएका छौँ काठमाडौँ विश्वविद्यालयका कानुनका प्राध्यापक हुनुहुन्छ, त्यसै गरी संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारीज्यूलाई आजको संवादमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब हामी फागुन 21 पछि आज 25 सम्म यो लगभग यो समयलाई यसो निहाल्यौँ भने, परिणामलाई हेर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टी जसरी एउटा तुफानमा अगाडि बढेको छ, ज्वार भाट तरिकाले यसलाई कतिपयले चाहिँ यो जनादेश भनिरहेका छन्, कतिपयले हुइमो भनेका छन्, कतिपयले ठुला दलका वितृष्णा चाहिँ रासोपाले चाहिँ आफ्नो पोल्टामा पारो भनेका छन्। यो अनपेक्षित थियो अथवा अपेक्षित यो के थियो?
अब विभिन्न दृष्टिकोणहरू होलान्। मलाई चाहिँ के लाग्थ्यो भने सम्भवतः रासोपा एउटा सबैभन्दा ठुलो पार्टीका रूपमा आउँछ, तर बहुमत होला नहोला भन्ने कुरामा त्यति कन्फर्म थिइनँ। र नेपाली कङ्ग्रेसको पनि कि यो दुईटा रासोपा र नेपाली कङ्ग्रेस बीच प्रतिस्पर्धा होला, तर यति तल जाला भन्ने थिएन। अब दुइटै चाहिँ अलि बढी नै सोचे भन्दा फरक किसिमको परिणाम आएको देख्दछु।
यो परिणामलाई चाहिँ अब कसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, प्रयोग गर्नुपर्छ?
अब यो त एकदमै ठुलो डिपार्चर हो। नेपालमा यति बलियो सरकार बन्ने भनेको त्यो भएकै छैन। पहिले 15 सालको आम निर्वाचन, अझ भनौँ निर्वाचन आफै त 14 सालमा भएको थियो, त 14 सालको आम निर्वाचनले त्यस बेला 2/3 बहुमत नेपाली कङ्ग्रेसलाई दिएको थियो र अन्य जो साना पार्टीहरू थिए ती वास्तवमा यति साना भए कि पछि टिक्दा पनि टिकेन।
हजुर
त त्यो हेर्दाखेरि यसलाई तुलना गर्ने हो भने त्योभन्दा पनि बलियो बहुमत हो, किनभने त्यस बेला चाहिँ महासभा अलिकति फरक चाहिँ यो शक्तिको सन्तुलनमा फरक हैसियत राख्दथ्यो राष्ट्रिय सभाले। आज राष्ट्रिय सभाको हैसियत त्योभन्दा फरक छ।
हजुर
त अहिलेको सरकार, अब आउँदो सरकार भनेको धेरै बलियो सरकार हो। कारण जेसुकै भए पनि उसले त्यो बल जुन प्राप्त गरेको छ त्यसलाई तपाईँले जनादेश भन्नुभयो, त त्यो जनादेश म्यान्डेट, त्यो म्यान्डेट चाहिँ अद्वितीय हो नेपालमा।
हजुर
अब त्यो म्यान्डेटलाई कसरी प्रयोग गरिन्छ र पाएको जुन शक्ति छ, वैधता छ, एउटा नेतृत्वदायी जुन धाप दिएको छ जनताले, हो त्यसलाई कसरी चाहिँ प्रयोग गर्दछन् संविधानको उद्देश्यका लागि भन्ने कुरो चाहिँ त्यसको चुनौती त जहिले पनि हुन्छ।
हजुर। अब विगतमा यो प्रकारको हुइम भनौँ अथवा जनादेश त प्राप्त गरेका थिए नि दलहरूले, होइन? नेपाली काङ्ग्रेसले प्राप्त गर्यो, माओवादी 64मा त्यस्तै भयो, नेकपा जुन तत्कालीन बनाएको थियो 74मा त्यो पनि हामीले हेर्न सक्यौँ। तर ती शक्तिहरूले त्यो शक्ति देखाउन सकेनन् नि, होइन?
सकेनन्। यस्तो छ, अहिले हामी संविधान सभा, पहिलो संविधान सभादेखि आजसम्म हामी जसरी राजनीति भयो र जुन रूपमा मान्छेले आफूलाई एउटा विभाजित खेमामा राखेर अनि पार्टीहरूप्रतिको आफ्नो एफिलिएसन डेभलप गरेको देखिन्थ्यो, त्योभन्दा यसपालि फरक भएको छ।
असफल भए नि।
त्यो चाहिँ हुनसक्छ यो राम्रो नै होस्। त पहिले के थियो भने क्रान्ति गरेर त माओवादी पनि आएको थियो, तर त्यो माओवादी क्रान्ति बन्दुकसँग सम्बन्धित थियो, होइन? त त्यो क्रान्तिले उसलाई एउटा मेजोरिटी पार्टीको हैसियत कहिले पनि दिएन। एकपल्ट, दुईपल्ट, तिनपल्ट त दुईपल्ट तपाईँको संविधान सभाको चुनाव र दुईपल्ट अहिले तेस्रोपल्ट समेत गरेर तपाईँ चुनाव हुँदाखेरि पनि त्यो हैसियत प्राप्त भएन। तर रासपाले चाहिँ पहिलोपल्टमै यो रूपमा चाहिँ एउटा ठुलो परिणाम, पहिलो त भएन, दोस्रो भयो। तर मलाई लाग्दछ हिजो र आजमा यत्रो ठुलो अन्तरका साथ जुन यसलाई विजय होइन दिग्विजय भन्छन्, होइन, ल्यान्डमार्क भनेर, त त्यो दिग्विजय छ।
भारी मतान्तरले अगाडि छ। ओहो।
त अब त्यो दिग्विजय पहिले म्यान्डेटवालाहरू जति थिए ठुलै पार्टीका रूपमा पनि उनीहरू स्थिर हुन सकेनन् राजनीतिमा, अनि उनीहरूको एजेन्डा पनि स्थिर हुन सकेन, दृष्टिकोण स्थिर हुन सकेन।
अच्छा।
सबैभन्दा ठुलो कुरो कमजोर भए पनि राम्रो काम गर्दा मान्छेले पछि लाग्छन्, धाप लाउँछन्। अब त्यो अवस्था पनि नभएको कारणले गर्दा यो सबै जुन हाम्रो व्यथितिहरू देखियो राजनीतिक पार्टीहरूका बीच, त्यो व्यथितिहरूको शिकार ठुला दलहरू पनि भए, साना दलहरू पनि भए। अहिले के हो भने सानाहरू सकिएको परिस्थिति छ र ठुलाहरू जो थिए उनीहरू एकदमै मार्जिनमा गएको अवस्था छ।
ओ।
त यसलाई चाहिँ के भन्छ भने
हावाले आएर उडाएर लग्यो ठुला दललाई, मधेसवादी दलहरू सिद्धिए, पत्ता साफै भए।
अब
हेर्नुहोस् त यो अहिले।
कतिलाई त कसिङ्गर जस्तै गरियो, कतै फालेको देखिन्छ, कतिलाई फालेको छैन, कुचोरले बढारेर एउटा कुनामा थुपारिएको छ।
हो, हजुर, हो,
अब त्यो के हो भने रिफ्लेक्सन गर्ने बिन्दुमा पुर्याएको छ, तर मासिएको छैन।
यो जनादेश हो, जनताकै निर्देशन है।
त्यो जनादेश नै हो। मलाई लाग्दछ हिजो जो थियो
कुनै ट्रेनमा ठुलो भिडमा क्रेजमा लागेर जनताहरू भोल बोल्या होइन नि है।
यसलाई कसरी बुझ, होइन होइन, त्यस्तो त हुँदै हुँदैन। किनभने मान्छेले अब भोट हालेर दिएको परिणाम हो, त त्यो सोचेर बुझेर दिएको परिणाम हो। तर एउटा कुरा चाहिँ के पक्का हो भने कि विकल्प खोजेको छ जनताले र पुरानोलाई विकल्प नै मानेन। त्यो नमानेको हुनाले अब त्यो राम्रो हो कि नराम्रो हो अर्को कुरो हो, तर विकल्प जुन चाहिँ जस्तै नेपाली कङ्ग्रेसमै पनि तपाईँले 100 जनाभन्दा बढी नयाँ अनुहारहरू थिए, होइन, प्रमिसिङ मान्छेहरू पनि थिए।
हजुर, हो, 106 जना नयाँ थिए।
जनताले रासपाको जुन उम्मेदवारहरू छन् तिनीहरूसँग भिडाएर हेरेन, हेर्नै चाहेन। जस्तो नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन भएको थियो, धेरै राम्रा र योग्यतम मान्छेहरूको हातमा थियो पार्टी र एउटा फ्युचरिस्टिक पनि थिए।
हजुर, हजुर,
उनीहरूले अलिकति त्यो दम्भ होइन कि एउटा विवेकको भाषा पनि बोलिरहेको थियो, तर सुन्न चाहेको देखिँदैन।
हजुर,
भनाइको अर्थ के हो भने ब्याकलगले मास्यो। त त्यो ब्याकलगहरू अहिले अब चाहिँ त्यसका बारेमा एउटा रिफ्लेक्सन गर्ने समय छ। 2 वर्षपछि त फेरि स्थानीय चुनाव हुन्छ, अर्को ल्यान्डमार्क विजय गर्ने एउटा परिस्थिति आउँदछ।
हजुर,
त त्यसले आम निर्वाचनको फेरि एउटा आम धरातल तयार गर्ला। तर अहिलेलाई यो जुन विश्वास गरेको छ रासपालाई कि विकल्पको शक्तिका रूपमा, त्यो चाहिँ साँच्चैकै त्यो क्षमता, त्यस किसिमको चाहिँ सङ्गठन, त्यस किसिमको आदर्श अनि सबैभन्दा ठुलो कुरो नेपालमा त्यस किसिमको आचरण छ कि छैन रासपासँग, त्यो चाहिँ अब देखाउने बेला हो। त यो धेरै ठुलो मौका हो र देशका लागि पनि अब सबै जति जोगी आए कानै चिरेका भन्ने हुनु हुँदैन।
एउटा मौका पायो फेरि पनि रासोपाले है, यो चान्स पायो। हो, फेरि नयाँ जोगीले बढी खरानी घस्छ भनेर पनि त्यो उडाइयो होइन।
हो, त्यस्तो पनि हुनु भएन र एउटा ऱ्यासनल प्रोसेसमा जानु पर्यो।
हजुर, हो,
र सबैभन्दा हाम्रोमा चाहिँ के हो भने पावरको कन्सेप्ट के हो भने यो रक्सीको मात लाग्ला नलाग्ला, पावरको मात नलाग्ने कमै हुन्छ।
हो, किनकि हाम्रो अगाडि छन्।
त्यो नेपाल, भारत या चिनको कुरो मात्र होइन, त्यो संसारभरिको कुरो हो, आजको कुरो मात्र होइन, जुनसुकै युगको कुरो पनि हो। त त्यस हुनाले त्यो त्यतापट्टि नलागेर अनि साँच्चीकै जसरी अहिले नेतृत्वले भनिरहेको छ रासोपाको, त्यो बाटो हिँड्ने हो र संविधानको कार्यान्वयन गर्ने हो भने भविष्य त छ।
जस्तो धेरै विज्ञहरूले, जानकारहरूले भन्नुभएको थियो यो संविधानले कसैको बहुमत आउँदैन, बहुमत ल्याउन सक्दैन, रोक्छ भनेर त्यो भनिरहँदाखेरि यो निर्वाचन पश्चात पनि मिलिजुलेको सरकार गठबन्धनकै सरकार हो भनेर त्यसरी हेरिया थियो नि यो निर्वाचनलाई त, होइन?
हो, त त्यही हो। हामी कहाँ जस्तै संविधानको संशोधनको कुराहरू भइरहेको छ होइन, कतिले भन्छन् यही रासोपा आफै अब के भनेदेखि मलाई थाहा छैन उहाँहरूको चाहिँ कुन संविधानविदको या राजनीति शास्त्रीहरूको चाहिँ सहयोग लिनुभयो र एउटा निर्णयमा पुग्नुभयो, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो, हो कि होइन? तर किन भन्दा स्थिर सरकार भएन। अब बुझ्नुभयो होला, स्थिर सरकार यो चाहिँ पुरानो जमानाका मान्छेले भन्छन् कि ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति छ भनेर, तर ग्रहले राज्य पनि दिन्छ हरण गर्छ पनि, त्यो जमाना पुरा भयो। आज ग्रहले होइन, एजेन्डाले राज्य पनि दिन्छ राज्य हरण पनि गर्छ। हेर्नुहोस्, गलत एजेन्डामा एक्ज्याक्टली त्यो चाहिँ यदि भयो भने निर्वाचन प्रणालीको समस्या रहेन रहेछ।
संविधानभन्दा जनता रहेछन् बलिया भन्ने पनि देखियो नि त, होइन? प्रत्यक्ष रूपमा चाहिँ हो,
पार्टीहरूले जनताको चाहनालाई मुखतरित गर्न नसक्दा अनि सरकारको हैसियत त्यस्तो भएको। आज एउटा पार्टीले
संविधानको प्रणालीलाई दोष दिएर बसिरहेका थिए हाम्रा दलका राजनैतिक दलहरू।
हो त हामी कहाँ जुन अदालतका बारेमा कुरा गरिँदैछ, मौलिक अधिकारका बारेमा कुरा गरिँदैछ, या जसरी संवैधानिक अङ्गहरूको बारेमा कुरा गरिँदैछ, सबैभन्दा बढी समानुपातिक निर्वाचनका बारेमा कुरा गरिँदैछ, यी अवधारणा खराब होइन, त यसलाई प्रयोग गर्ने हाम्रो शैली खराब हो र कानुनहरूमा अलिकति ठाकठुक गर्यो भने यो सबै सोझ्याउन सकिन्छ। त व्यवस्थाका बारेमा एउटा मान्छेलाई अत्याएर यो केही पनि भएन छ नेपालमा भन्ने पारेर अनि उडाउने भन्दा अलि जिम्मेवार भयो भने त जित्दो रहेछन् नि।
हजुर,
अनि जित्ने हेर्नुहोस्, अहिले रासोपा आफै चकित छ कि हामीले बोलेको त राम्रै बोलेछौँ, हामीले दिएका मान्छे त राम्रै पो परेछन्।
बहुमत 2/3 ल्याउँदो रहेछ। कस्तो ज्योतिष जस्तै बोलेको ठ्याक्कै मिलिरहेछ, हेर्नुहोस् त।
अब त्यो किनभने नियत चाहिँ कस्तो छ भन्ने कुरोले अनि सङ्गठनका मापदण्डहरू फरक पर्न जान्छन्। त अहिले हामीले एउटा पोजिटिभ रासोपाले एउटा व्यवसायी मान्छेहरूको जमात तयार गरेको छ, एउटा सङ्गठन मूल्य मान्यता अनुसार चल्छौँ भन्ने एउटा कमिटमेन्ट देखाएको छ र जुन घोषणापत्र जारी गरेको छ त्यो घोषणापत्र आम मान्छेले बुझ्ने खालको सानो छरितो, धेरै लामो महाभारत र रामायण लेखेर होइन, बुझ्ने गरी हाम्रो देशको समस्या यो यो हो, हरेक समस्याको समाधान हामीले यसरी यसरी गर्छौँ भने अहिले जितेर आएको छन्। यदि त्यही स्पिरिटबाट काम गर्ने हो भने अब त्यही गरेको घोषणालाई हामी चुट्की बजाएर समाधान गर्न सक्दैनौँ। 5 वर्षभित्रको हाम्रो प्लान अफ एक्सन यो हो, अनुमोदित घोषणापत्र, प्लान अफ एक्सन यो हो भनेर काम गर्न सुरु गर्यो भने यो 100 दिनको जुन भनिन्छ नि, यो चटकीको कन्सेप्टबाट काहीँ देश बन्छ।
कस्ता समृद्धि नाराहरू कति लागे।
त यस्ता कुराले होइन, कानुन छ, संविधान छ, तिनको कार्यान्वयन। अब जेनजी आन्दोलनको तीनवटा चाहिँ एउटा माग हो, सुशासन आजदेखि गर्न सकिन्छ र त्यसको उठान कसरी हुन्छ त्यसबाट चाहिँ हामीले भन्न सक्दछौँ कि कसरी अगाडि जाला।
हजुर,
त एउटा सबैभन्दा ठुलो, अर्को चाहिँ भ्रष्टाचार उन्मूलन।
हो,
नेपाल पैसा नभएको देश होइन, गरिब पनि होइन, संस्कारविहीन पनि होइन, तर नेतृत्वदायी हुन नसकेका कारणहरू छन्।
नेतृत्वकै कारण हामी ऊ भयौँ के विचलित भयौँ।
त नेतृत्वमा पनि राम्रा मान्छे कति छन्, तर के भयो भने हाम्रो चाहिँ बाटो त्यो राम्राले लिड गर्न पाएनन्। अब सायद खुल्दछ कि होइन एउटा बाटो।
अब संविधान अनुसार अबको सरकार, हजुर,
त तेस्रो चाहिँ कानुनको शासन। यो तीनवटा कुरा चाहिँ डे वानदेखि सुरु गर्नु पर्यो, भोलि शपथ ग्रहण हुने बित्तिकै।
सुझाव यहाँको, हजुर,
त्यसपछि अनि बाँकी कुरा घोषणापत्रलाई 5 वर्ष लगाएर कार्यान्वयन गर्नु पर्यो, झुटो नबोल्ने र ट्रान्सप्यारेन्सी राख्ने र मर्निङ सोज the day भन्छन् होइन, त्यो त त्यो मर्निङबाट सुरु गर्नु पर्यो।
त्यो हिसाबले अगाडि बढ्नु पर्यो होइन। अब संविधान अनुसार अबको सरकार चाहिँ कसरी बन्छ?
संविधान अनुसार अब हाम्रो पद्धतिमा प्रधानमन्त्रीको क्यान्डिडेट अहिले के छ भने या त साधारण बहुमत छ भने पनि र चाहिँ 2/3 बहुमत छ भने पनि त बहुमत स्पष्ट गर्ने तरिका भनेको त्यो निर्वाचन आयोगले राष्ट्रपतिलाई निर्वाचनको चाहिँ रिपोर्ट दिने गर्दछ।
हजुर
त्यो रिपोर्टले भन्दछ कुन पार्टीका को को मान्छे जितेर गए। त्यो रिपोर्टले नै देखाउँछ कुन पार्टीको हैसियत के छ भनेर। जब बहुमत या 2/3 बहुमत भनेर हैसियत देखिसकेको छ भने अब राष्ट्रपतिले नाटक गर्ने होइन, सिधा भन्ने हो तपाईँको पार्टीको जो चाहिँ संसदीय दलको नेता हो त्यो चुनाव गर्नुहोस्, नेता छानेर आउनुहोस्, म फुलमाला लाउँछु भन्ने हो।
हजुर
हामी कहाँ म्यान्डेटवालालाई घर घर कुकुर जस्तो डुलाएको हुनाले हाम्रा प्रधानमन्त्रीहरू कहिले पनि एउटा स्वाभिमानी बाघको गर्जनका साथ शासन गर्न सकेनन्। जहिले पनि म्याउ म्याउ गर्नुपर्ने, त्यो म्याउ म्याउ गर्ने संस्कृति राष्ट्रपतिको अगाडि पनि पुग्यो। जितेर आएको छ, लार्जेस्ट पार्टी भए पनि त अरू पार्टीभन्दा त ठुलो हो नि, सेकेन्ड लार्जेस्ट हो भने पनि अरू पार्टीभन्दा सेकेन्ड लार्जेस्ट हो नि त।
हजुर
उसको हैसियतलाई राष्ट्रपतिले स्वीकार गर्नुपर्छ। सरकार निर्माण गर्दा मेजोरिटी पार्टी छ भने मेजोरिटी पार्टीलाई चाहिँ भन्नु पर्यो, ल सरकार बनाउनुहोस्, खालि मलाई आश्वस्त गर्नुहोस् तपाईँ तपाईँको पार्टीको लिडर हो भनेर। अब आफ्नो हिजोको माओ पार्टीमा को छ भन्ने कुरो अर्थ भएन। आज जितेर आएका जो मान्छेहरू छन् ती जितेर आएका मान्छेको नेता चाहिँ को हो हाउसभित्रको हो
हजुर भनेपछि हिजो अप्ठ्यारो चुनौतीहरू थिए होइन सरकार बन्ने सन्दर्भमा?
थियो नि त। हामी कहाँ यस्तो छ, हामी कहाँ म तपाईँलाई भन्छु, म त के भनेदेखि कसरी हेर्दछु भने हामी संविधान भनेको हाम्रो एउटा फ्रेमवर्क हो, तर मूल्य मान्यता भनेको संविधानभन्दा धेरै ठुलो छ र प्रजातन्त्र भनेको आफैमा एउटा भीषण अवधारणा हो।
हजुर
हामीले त्यो अवधारणालाई छोडेर अनि संविधानको व्याख्या गर्दा मैले भनिराख्ने शब्द तमसुक जस्तो व्याख्या गर्नुभयो भने संविधानले लाभ हानिका लागि मात्र प्रयोग हुन्छ। संविधानको शास्त्र तब मात्र प्रयोग हुन सक्दछ जब मूल्य मान्यताका कुराहरू अनि संविधानको फ्रेमवर्कमा छ भनेर यो देशमा संविधान कार्यान्वयन गर्ने हरेक जिम्मेवारी पाएको व्यक्ति, पदाधिकारी वा संस्थाहरूले चाहिँ त्यसलाई त्यो रूपमा कार्यान्वयन गर्छन्। अब राष्ट्रपतिले जुन कुनै पनि राष्ट्रपतिले गर्नु भएन पहिले, अब चाहिँ राष्ट्रपतिलाई मेरो सल्लाह के हो भने हतपत गरेर प्रधानमन्त्री नियुक्त गर्ने होइन भन्ने हो। जसले दाबी गर्छ तपाईँ पहिले संसदीय दलको गठन गर्नुहोस् र त्यसको चुनाव गरेर त्यहाँबाट संसदीय दलको नेता भएर आउनुहोस्।
संविधानको धारा 76(1) बमोजिम हुन्छ के छ? हजुर
म तपाईँको भिडलाई हस्ताक्षर सङ्कलन गर्दिनँ, म चारजनाको तमासा गरेर साना ठुला पार्टीहरू कोही हात अगाडि खुला राखेर कोही पछाडि मुठी पारेर यो षड्यन्त्र धेरै भयो देशमा। तपाईँ जितेर आएको पार्टीको हो, खालि तपाईँ नेता हो भनेर प्रमाणित गर्नुहोस्, त्यति भएपछि म प्रधानमन्त्रीमा नियुक्त गर्छु भन्ने। यो 76(1) को सूचना, 76(2) को सूचना यो अदालतको चाहिँ रजिस्ट्रारले गर्ने, श्रेष्ठदारले गर्ने काम राष्ट्रपतिले गर्ने होइन।
त्यो चाहिँदैन, त्यो आवश्यक छैन।
राष्ट्रपतिले म्यान्डेट हेर्ने हो।
ए
76 भनेको, धारा 76 भनेको राष्ट्रपतिका लागि दिएको गाइडेन्स हो, अनि त्यसलाई तमासा गर्नु हुँदैन है। म्यान्डेटवालालाई तुरुन्तै स्वीकार गर्नुपर्छ, एक मिनट ढिलो नगरिकन।
अब बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ त?
बन्नुहुन्छ नि, कसले रोक्ने? अब के छ भने त्यही अघि मैले भन्दै थिएँ कि हामी कहाँ के मान्यता बनाइयो भने कि यो अस्थिर संसदीय प्रणाली अस्थिर प्रणाली हो। डाइरेक्ट इलेक्सन गर्न नपाएको हुनाले प्रधानमन्त्रीको अनि यसका बारेमा किनबेच भयो, अनेक चाहिँ के भनेदेखि समस्याहरू देखिए लिडर इस्टाब्लिस गर्न।
हजुर
आखिर त हुँदो रहेछ नेपाली काङ्ग्रेसले हाम्रो प्रधानमन्त्री को हुन्छ भनेर इस्टाब्लिस गर्यो,
हो
रासोपाले पनि गर्यो। अहिले त्यो गरिदिएको हुनाले जनतालाई के भयो भने स्पष्टता भयो, हामीले हालेको भोटबाट को मान्छे आउँदैछ प्रधानमन्त्री भएर। अब तपाईँले गफलत गर्नुभयो भने छैन, अलमल छैन, प्रष्ट छ, प्रष्ट छ किनभने पार्टी जनताले प्रधानमन्त्रीलाई हेरेर भोट हालेको छ, संसदीय दलले अब केवल चाहिँ के भनेदेखि एउटा वैधानिकता कायम गर्ने हो र हिजो डिक्लेयर गरेकोलाई यस्तो छ, खेल गर्नुभयो भने
भने यसमा अलमल छैन को बन्ने प्रधानमन्त्री भनेरमा होइन, प्रश्न छ, क्लियर छ कुरा। यसमा खेल हुन्छ कि हुँदैन फेरि संसदीय हैन दलको निर्वाचन गर्ने बेलामा पनि त यो हामीले देख्यौँ।
नगरेको भए खेल हुन्थ्यो, डिक्लेयर नगरेको भए होइन।
हजुर
तर मलाई लाग्दछ डिक्लेयर गरिसकेको छ, व्यापक रूपमा जनताबाट अनुमोदन भएको छ र जो चाहिँ पार्टीको सभापति हो उहाँले नै चाहिँ सेकेन्ड गरेको क्यान्डिडेट छ भने अब शङ्का गर्नुपर्ने आधारै छैन।
हजुर हजुर
र के भनेदेखि जनतामा अनुमोदन भइसकेको कुरामा फेरि पनि राजनीति गर्यो भने त लगार्छन् नि मान्छेले। अहिले त तात्तातै छन्, हरेक मान्छे ढुकेर बसिरहेको छ बाटो र गलत गर्न दिँदैनन् हेर्नुहोस्।
हो हो हो
र फेरि तपाईँ युवाहरूलाई फोहोर बाहिर झिकिसक्नुभयो, अब तपाईँ यही संसदमा पनि युवाहरूको ठुलो जमात छ
हजुर। अब हिजोको गल्ती दोहोऱ्यो भने अब बाँकी राख्ने छैनन् है, यो सच्चिनु पर्नेछ।
हो, त्यस हुनाले कानुनको शासनमा जानु पर्यो होइन, अनि हारेको बाचा पुरा गर्नु पर्यो।
हजुर। अब सभामुख हुनुहुन्न फेरि यो बेलामा, उहाँ पनि पराजित हुनुभएको छ निर्वाचनमा, कसरी अगाडि बढ्छ सम्झौता कुराहरू?
अब होइन, त्यो त के हो भने प्रक्रियाहरू छन् नि त।
हजुर।
सभाको चाहिँ के हुन्छ भने हामी सभामुख निर्वाचन नहुन्जेलसम्म ज्येष्ठ सदस्यले चाहिँ नेतृत्व गर्न सक्नुहुन्छ, सभाको कारबाही सम्पन्न गर्न सक्नुहुन्छ।
ए
ज्येष्ठ भनेको उमेरले ज्येष्ठ त पहिले पनि भएको छ, हुँदै आएको छ र त्यो खेलको चाहिँ सामान्य नियम त्यही नै हो।
हो हो, योभन्दा अगाडि पनि भयो है हाम्रो। हो हो हजुर।
तर त्यो अवधि लामो राख्नु हुँदैन, किनभने जिम्मेवारीको कुरो हुन्छ, खालि एडहकिजमा राम्रो हुँदैन।
हजुर।
तर अब पहिले त प्रधानमन्त्रीको नियुक्ति गर्ने हो, अनि प्रधानमन्त्रीको नियुक्ति भएपछि बाँकी प्रक्रिया सम्पन्न गर्ने प्रधानमन्त्रीको सल्लाहमा हो।
अब नवनिर्वाचित सांसदको पहिलो बैठक चाहिँ कहिले बस्ला, कहिले डाक्ला त?
अब त्यो त के भनेदेखि त्यो त अब निर्वाचन भएको एउटा तोकिएको अवधिभित्र गर्नुपर्छ संविधानको अनुसार, तर त्यसभित्र पनि ढिलो गर्नु हुँदैन।
हजुर।
अब त्यो प्रधानमन्त्रीले निर्णय गर्नुहुन्छ। प्रधानमन्त्रीको के हो भने हाम्रो मुलुकमा चाहिँ के भइदियो भने जुन एउटा संयुक्त सरकारका चाहिँ संयुक्त सरकारहरू बन्ने र मासिने खेल भयो, अनि प्रधानमन्त्री चाहिँ त्यो ड्राइभिङ सिटमा भन्दा पनि प्रधानमन्त्री एउटा कोअर्डिनेटर चाहिँ भए है, तर उसको जुन ड्राइभिङ सिटको पावर हुन्छ नि, स्टेरिङ घुमाउने हो, त्यो चाहिँ कम्प्रोमाइज भयो।
हजुर। हजुर। हो हो हो, पाइलटको पावरमा बस्न सकेन। हो। हजुर।
त्यसले गर्दा अब यो संसदीय व्यवस्था भनेको असाध्यै शक्तिशाली व्यवस्था हो र शक्तिको प्रतीक भनेको प्रधानमन्त्री नै हो। त प्रधानमन्त्रीले अनि आफू जसरी भए पनि पावरमा टिक्नुपर्छ भन्ने आधारमा कोलिसन बनाएर अनि त्यसलाई भत्काउने गरेको हुनाले अनि एउटा बाघ स्वरूप उस्तै छ तर बिरालोमा रूपान्तर भयो। त त्यो बिरालोमा रूपान्तर भएको हुनाले अनि ठाउँ बेला बेलामा अनि कहिले चाहिँ प्रधानमन्त्री कमजोर भएपछि राजनीतिक कुरो देशले डिसाइड गर्न सक्दैन, कहिले राष्ट्रपतिले गरिदिनु पर्ने, कहिले चाहिँ अदालतले गरिदिनु पर्ने, कहिले चाहिँ ल अल पार्टी भन्ने त्यसबाट गरिदिनु पर्ने, स्टेक लिन नसक्ने, सहमतिको निर्णय भन्ने।
हो।
अब यो देशमा प्रजातन्त्र सहमतिका आधारमा टिक्दैन। सहमतिको राजनीति किन गरियो भने सहमतिको राजनीति गरेपछि मात्र पुच्छर समाउने योग्यता भएको मान्छे टाउकोमा बस्न पाउँछ, त्यस हुनाले सहमतिको कुरा गरेको। त्यो त एउटा कन्सपिरेटोरियल सिस्टम हो। तपाईँको सामान्य अवस्थामा राजनीति भनेको बहुमतले गर्छ, इभन 2/3 बहुमत पनि जोखिमपूर्ण हुन्छ।
हजुर। काफी छ है यो, यसको जोखिम छ कि छैन?
जोखिम छ नि त, एकदमै जोखिम छ।
छ है।
तपाईँको के छ भने जनता आजित भएर 2/3 बहुमत दिएका हुन्, तर 2/3 बहुमतलाई एक ठाउँमा राख्नलाई धेरै चाहिँ लगानी गर्नुपर्छ।
यसले त धेरै गर्न सक्छ नि संविधान अनुसार त, दुई तिहाईको शक्ति त हुन्छ नि त, चलाउन सक्छ।
सक्छ, शक्ति छ। अब 2/3 त यसै आइरहेको छ मैले हेर्दाखेरि होइन।
हो। हो।
अब यदि 2/3 आयो भने सजिलैसँग संविधान उहाँले चाहे अनुसार संशोधन गर्न सक्नुहुन्छ, तर काँचो कचिलो दृष्टिकोण राखियो भने संवैधानिक व्यवस्थामा पल पर्न सक्छ।
हो हो।
त धेरै चाहिँ मात लागे जस्तो गरेर संविधानमा हात हाल्नु हुँदैन। यो संविधान नबुझिकन संविधानलाई चलायो भने यो धेरै, हेर्नु 13 वर्ष 13.5 वर्ष भनेको सानो लगानी होइन र त्यो कुरो बुझेर जिम्मेवार भएर संविधानमा हात हाल्ने हो।
अब संविधान विज्ञहरूसँग छलफल गर्ने होइन?
अब विज्ञ यसो यहाँ अब विज्ञ पनि थरी थरीका छन्, सबैको राजनीतिक आग्रह र पूर्वाग्रह छ। हामीले बाँचेको जीवन, गरेको राजनीतिलाई चाहिँ अध्ययन गरेर अनि कसो गर्दा राम्रो हुन्छ भन्ने एउटा दृष्टिकोण त राजनीतिसँग छ नि त। केवल संविधानविदले भनेर मात्र गर्ने कुरो पनि होइन संशोधन, तर संविधान जानेको मान्छे चाहिँ चाहिन्छ। जो संविधान भनेको तम्सुको, यसलाई जसरी पनि मोडमाड पार्न सकिन्छ, हारजितको कुरा न हो भनेर यदि रणनीतिक व्याख्या गर्यो भने संविधानमा सबै कुरो रहन्छ, संविधान चाहिँ रहँदैन। त अहिलेको हाम्रो चुनौती त्यो हो। त त्यस हुनाले संविधान संशोधनको लागि 2/3 बहुमत भए पनि के बुझ्नु पर्यो भने कि रासपाले कि त्यो संशोधन गर्नुभन्दा अगाडि प्रदेशसँग सम्बन्धित कुरो छ भने प्रदेशको सहमति पनि चाहिन्छ।
हजुर।
अनि यदि सम्बन्धित छैन भने पनि हामी संविधान राष्ट्रिय एउटा दृष्टिकोण बनाएर संशोधन गर्ने हो, त्यो एकापट्टि। अर्को तपाईँ अब यो जसरी महाभियोगको जुन कसैलाई पनि नेपालमा संवैधानिक अङ्गहरू छन्, नेपालमा अड्डा जुन एउटा सर्वोच्च अदालत छ, तपाईँ यो यत्रा चाहिँ स्वतन्त्र निकायहरूले स्वतन्त्रताका नाममा राजनीतिको जसरी बायसेसहरू, जसको आग्रह पूर्वाग्रहका कुराहरूका आधारमा काम कारबाही गरे भन्ने छ, उनीहरूलाई महाभियोग एउटा पार्टीले अब लगाइदिन सक्छ, सडकमा पुर्याइदिन सक्छ, धुलो चटाइदिन सक्छ।
हजुर।
त्यस हुनाले अवश्य पनि अब बेला आएको छ कि धेरै मान्छे यो सरकारको जुन एउटा शक्ति छ त्यो हेरेर आफ्नो एउटा सीमा र जुन एउटा स्वतन्त्रता र निष्पक्षता छ त्यसको संविधान सम्मत प्रयोग गर्ने बाध्यता पनि देखा पर्दछ।
हजुर।
तर फेरि दम्बका आधारमा प्रयोग गर्ने अधिकार हो भएन।
अहङ्कारका आधारमा होइन, आरोपको आधारमा, प्रतिशोधको राजनीतिको आधारमा
तपाईँले हिजो नेपाली काङ्ग्रेसले त्यही दम्बको प्रयोग गरेको कारणले गर्दा सुशीला कार्की जस्तो एउटा असल महिलालाई कहाँ चाहिँ होइन कस्तो अवस्थामा पुर्याइएको थियो।
महाभियोग लगाएर हेर्नु।
तपाईँ बारम्बार, म जतिको मान्छेले मैले धेरै कडा कुरा कहिले पनि गर्दिनँ, तर बारम्बार यो एउटा हाउसको कुरो अर्को हाउसले डिजल्भ भएर आएको नयाँ हाउसले चाहिँ त्यसलाई कन्टिन्युटी दिने होइन।
हजुर।
यो सही संसदीय प्रणालीमा त्यस्तो हुँदैन भन्दा भन्दै पनि चारजना मूर्खहरू बसेर जबरजस्ती चाहिँ के गरे भनेदेखि निर्णय गरेर संविधानमा कहाँ लेखेको छ भनेर एउटा आफ्नो राजनैतिक अभिष्ट पुरा गर्ने प्रयास गरियो, हो कि होइन?
होइन, संविधानलाई बिगार्ने, भत्काउने, च्यात्ने धेरै कुरा भए।
र त्यो संसदको एउटा अबोध निष्पक्ष तपाईँ महासचिवलाई तारो बनाइयो कि उसको सिफारिसमा चाहिँ कसैलाई मुक्त गरियो भनेर। हेर्नुहोस्, त्यो सबै नौटङ्कीहरूले यहाँ पुर्याएको हो नि त, नेपाली कङ्ग्रेसलाई पनि एमालेलाई पनि।
हो, अनि मधेसवादी दलहरू त सिधै पनि हेर्नुहोस् त।
मतलब तर उनीहरूले गल्ती गरे भनेर रासपा सही हुँदैन। रासपा सही हुने भनेको आफूले राम्रो काम गरेर हो त त्यसको पनि परीक्षण हुन्छ र जति बलियो सरकार छ त्यति बलियो गरी परीक्षण हुनुपर्छ,
तर संसदमा बहुमत भए तापनि रासोपाको राष्ट्रिय सभामा त शून्यता छ, त्यसमा पनि अप्ठ्यारो छ नि त, होइन?
होइन? हो, शून्यता छ, तर शून्यता भए पनि मैले अघि चाहिँ भनिसकेँ, अहिलेको राष्ट्रिय सभालाई हेर्दा तपाईँले दुईटा कुरा बुझ्नुपर्छ।
हजुर।
दुईटा कुरामा पहिलो चाहिँ कानुन निर्माण सम्बन्धी विषय, जो संसदको सबैभन्दा चाहिँ महत्त्वपूर्ण विषय हो र खास गरी सरकार निर्माणको भूमिका नभएको जुन माथिल्लो सदन छ, त माथिल्लो सदनका हकमा हामीले बुझ्नुपर्छ कि यसले आर्थिक जुन विधेयक, आर्थिक कानुनहरू जुन छन् ती आर्थिक कानुनहरूमा जहिले पनि अधिकार चाहिँ तल्लो सदनको बढी हुन्छ। यदि माथिल्लो सदनले चाहिँ यदि प्रतिनिधि सभालाई चाहिँ स्वीकार गरेन उसको प्रस्तावहरू कानुन निर्माणको, यदि उसले चाहिँ स्वीकार गरेन भने त्यो राष्ट्रिय सभालाई चाहिँ पन्छाएर पनि सिधै राष्ट्रपति मार्फत विधेयकलाई प्रमाणीकरण गर्न सकिन्छ यदि आर्थिक विधेयक हो भने।
हजुर। ए
दोस्रो, सँगसँगै तपाईँको अन्य नन आर्थिक विधेयकहरू जति हुन्छन् हैन, नन मनी बिल है, तिनीहरूका सम्बन्धमा पनि त्यो राष्ट्रसभाको अधिकार भनेको केवल डिले पावर हो, डिलेइङ पावर।
हजुर।
तपाईँले ढिलो गरिदिन सक्नुहुन्छ, सरकारलाई कानुन चाँडो चाहिएको छ, अधिवेशनमा छ, तर ढिलो गरेर 2 महिना पुर्याइदिन सक्नुहुन्छ। तर 2 महिनाको अवधि काटेपछि प्रतिनिधि सभाले त्यसमा पनि भन्न सक्दछ कि तिमीले ढिलो गर्यौ, अब संविधान अनुसार म सिधै राष्ट्रपति कहाँ पठाउँछु र त्यसलाई पारित गराउँछु भनेर। राष्ट्रिय सभा बिना पनि आर्थिक विधेयक र गैर आर्थिक विधेयक पारित हुन सक्दछ। हाम्रो संविधानको अब डिजाइन त्यस्तो छ। अब यो राम्रो कि नराम्रो भन्ने विवाद पछि गरौँला, तर त्यस्तो डिजाइन छ।
हजुर हजुर।
अनि तर सामान्यतया हाउसलाई त्यसरी बेइज्जती गरिँदैन।
हो हो।
के गरिन्छ भने हाम्रो संविधानमा एउटा व्यवस्था छ, संयुक्त चाहिँ सदन बस्न सक्दछ र अनि संयुक्त बस्ने बित्तिकै अनि तपाईँले के 275 जना भएको प्रतिनिधि सभामा अनि 59 जना मात्र भएको राष्ट्रिय सभा त बिलाउँछ हैन।
हजुर हजुर। हो।
अनि यत्रो प्रचण्ड बहुमत या 2/3 बहुमत भएको प्रतिनिधि सभाले आफूले चाहेको निर्णय गर्न सक्दछ।
तर रासोपालाई सबै पार्टीको ठुला भनौँ, सबै दलहरूको सहयोग त चाहिन्छ नि त ऊ सफल हुनको लागि।
हो होइन, चाहिन्छ। त्यो चाहिँ विवेकको नियम भयो।
अह अह हजुर।
राष्ट्र सभाले अवरुद्ध गर्दैन। अवरुद्ध केमा गर्न सक्छ भने संविधान संशोधनमा।
हो।
संविधान संशोधनमा चाहिँ कान समातेर उठबस गराउन सक्छ, किनभने संविधानलाई तपाईँ छल्न सक्नुहुन्न र प्रत्येक सदनबाट चाहिँ स्वतन्त्र रूपमा पारित हुनुपर्दछ। तपाईँ जोइन्ट चाहिँ जुन एउटा सदनको कन्सेप्ट छैन संविधान संशोधनमा, त्यस हुनाले अब राजसभाले मिलेरै काम गर्नुपर्छ।
हजुर हजुर।
र फेरि मिलेर काम गर्ने भनेको त सिभिलाइजेसन हो, संस्कार हो।
हो हो।
संविधानमा छैन भने पनि खोजेर हिँड्नुपर्छ।
हजुर। जस्तो रवि लामिछानेको अब उहाँले त निर्वाचन जित्नु भएको छ, शपथ लिन नपाउने आधारहरू छन् कि छैन, के छ यसमा चाहिँ के हुन्छ?
शपथको कुरा छैन। हेर्नुहोस्, हाम्रो संविधानले यति मात्र भन्छ कि जब तपाईँको दोषी प्रमाणित भइसकेपछि र त्यो कारणले जेल बस्नुपर्ने भएपछि परिस्थितिमा चाहिँ परिवर्तन आउँछ। तर कुनै पनि व्यक्ति केवल कारबाही भइरहेको छ कुनै फौजदारी कसुरमा भन्ने आधारमा मात्र चाहिँ उसमाथि तपाईँले यो उसले पाउने जुन एउटा शक्ति र सामर्थ्य छ त्यसलाई तपाईँले अवरुद्ध गर्न सक्नुहुन्न।
हजुर हजुर।
त जबसम्म अदालतबाट प्रमाणित हुँदैन हरेक मान्छे इनोसेन्ट मानिन्छ।
ए
जसरी उहाँले निर्वाचनमा कन्टेस्ट गर्न पाउनुभयो, हाउसमा पनि बस्न पाउनुहुन्छ र मन्त्री बन्न पनि पाउनुहुन्छ।
ए
अब उहाँले आफ्नो अधिकार वेभ गर्नुभयो होइन भने प्रधानमन्त्री बन्न पनि पाउनुहुन्थ्यो।
ए यो वञ्चित हुनु परेन त्यसो भए होइन? ए
त अब बाँकी रह्यो कुरो उहाँले त्यो के भनेदेखि
त्यसो कि अदालतले अन्तिम फैसला दियो भने उहाँले सबै कुरा बन्न पाउनुहुन्छ होइन?
हो अन्तिम फैसला भएर उहाँले अब बस्ने
हजुर
ठाउँ सिंहदरबार होइन, अब नखु दरबार हो भने त त्यहाँनिर त्यो लजिक लाग्दैन है।
हजुर। अह
त्यो चाहिँ फरक हो। तर मलाई लाग्दछ उहाँले चाहिँ उहाँको शपथ ग्रहणमा समस्या छैन र अहिले पनि उहाँको जुन केस छ त्यो केस जुन एउटा सुरुमा लगाइएको चार्ज थियो सङ्गठित अपराधको, त्यो चाहिँ अतिसार गरिएको थियो र सम्पत्ति शुद्धिकरणको हकमा पनि त्यही नै हो।
हजुर।
तपाईँको एउटा कुरा के हुन्छ भने तपाईँले बारीको तरकारी चोर्नेलाई चोरीको मुद्दा लाउन सक्नुहुन्न। जसले चोरी गरेको छ उसलाई चोरेको त हो नि भनेर डकैतीको मुद्दा लाउन सक्नुहुन्न। जसले डकैती गरेको छ आखिर त बाँधछाँद पनि गरेको छ, बन्दुक पनि देखाएको छ, आखिर भुइँमा गरेको होइन, मासतिर के अरे मासतिर गरेको होइन, भुइँमा गरेको हो भनेर तपाईँले उसलाई चाहिँ के भने यो प्लेन अपहरणको चाहिँ चार्ज लाउन सक्नुहुन्न। त्यस्तै कुनै मान्छेले कसैले पनि कुनै कसुर गर्दा उसले उसको मात्रा अनुसारको चार्ज लाउने हो।
हजुर।
मसँग अकुत सम्पत्ति छ भनेर सम्पत्ति शुद्धिकरणकै चार्ज लाग्दैन। सम्पत्तिको स्रोत जहिले पनि त्यो चाहिँ सम्पत्ति शुद्धिकरण कानुनले उल्लेख गरेको हुनु पर्यो। त रविजीमाथि अलिकति अन्याय त हिजो भएकै हो। अब अदालतले अलिकति ढिलो गरी बुझ्यो, नभए म जतिको जज भएको भए पहिले प्रमाण प्रस्तुत गर अनि त्यसपछि थुन्दछु, मैले ग्यारेन्टी माग्दा पुग्दछ भनेर भन्ने थिएँ।
हजुर।
त के हुन्छ भने न्यायिक प्रक्रियामा विभिन्न कुराले काम गर्दछन्।
हजुर।
त अदालतले राम्रै गर्यो होला, त तब त जुन दिन चाहिँ अदालतलाई थाहा भयो हो त अदालतले छोड्यो पनि।
ओ उम्मेदवार बन्न पाउनुभयो, जित्नुभयो होइन?
त न्यायिक प्रक्रियामा अलिकति ढिलो होला, तर न्याय हुने आधारहरू बलिया हुन्छ।
जस्तो एउटा जाँचबुझ आयोग पनि बनाएको थियो होइन कार्कीको, त्यो फेरि प्रधानमन्त्रीको हातमा त्यो प्रतिवेदन पनि पुगेको छ, निकै लामो छ पनि भनिएको छ, त्यो सार्वजनिक हुने नहुने शङ्का उपशङ्का पनि छ। यसको औचित्य यो के होला त अब?
यस्तो छ, जेएनजी आयोग भनिन्छ होइन, गौरीबहादुर कार्कीको आयोगलाई।
हजुर। हजुर।
अब उसले त्यो आयोग भनेको जाँचबुझ आयोग अन्तर्गतको आयोग हो। यो ऐन तपाईँको राजा महेन्द्रको पालामा बनेको ऐन हो। त सरकारलाई कतिपय कुरा चाहिँ एउटा न्यायिक नेतृत्वले जाँचबुझ गरोस्, प्रशासनिकले होइन। प्रशासनलाई भन्दा न्यायकर्मीलाई बढी विश्वास गर्न सकिन्छ भन्ने आधारमा गराउँदछ।
हजुर।
त त्यही रूपमा यो आयोगको गठन भएको हो र यसको रिपोर्ट अब प्रष्ट रूपमा अब रिपोर्ट सबमिट भइसकेको छ। अब सरकारले अध्ययन गर्ला
जनताले प्रश्न थाहा पाउँछ कि थाहा पाउँदैन, यो खबर प्राप्त गर्छन् कि गर्दैनन्, कतै धाँधली हुने हो कि भन्ने शङ्का छ क्या?
होइन त, यस्तो छ, सरकारको अधिकार छ, उसले रिपोर्ट पब्लिस नगर्न पनि सक्छ है। सरकारको अधिकारको कुरा हो, उसले पब्लिस गर्न पनि सक्छ। तर यो एउटा ठुलो आम सरोकारको विषय छ। यसका यही कारणले गर्दा देशमा संवैधानिक सङ्कट आयो, यही कारणले गर्दा संवैधानिक बाटो छोडेर सरकार बनाउनु पर्यो, देशमा यत्रो असुरक्षाको अवस्था आयो र आम जनताले अधिकार राख्दछन् कि भएको चाहिँ के रहेछ भनेर।
हो। हो।
हामी हिजोसम्म जे जसरी त्यसका बारेमा टिप्पणी गऱ्यौँ, आज एउटा न्यायिक आयोगको चाहिँ अब चाहिँ त्यसलाई होलिस्टिक इभ्यालुएसन गरेर तथ्य आउँदैछ भनेपछि जान्ने अधिकार त आम नेपाली नागरिकलाई पनि छ, त सरकारले यसको सम्मान गर्नुपर्छ है, गर्नुपर्छ।
हजुर। हजुर।
अब कतिपय कुराहरू हुन सक्दछ कि सरकारले काटछाँट गरेर देओस्, कतिपय कुराहरूलाई टाइम आएपछि हामी भन्छौँ भनेर भनोस्। सरकारले देश चलाउनु पर्छ, यो ढुङ्गामुढा गरेर देश चल्दैन र शान्ति सुरक्षाको पनि प्रत्याभूति दिनुपर्छ।
ओ।
उसले गर्ने कुराहरू उसले गर्न सक्छ, मान्छेले पनि अलिकति धैर्य राख्नुपर्छ। तर जुन मूल पाटो छ, मूल पाटो भनेको दोषी को थियो, कसका कारणले यति चाहिँ सेक्युरिटी ल्याप्स भएछ, यति जुन चाहिँ निहत्था मान्छे, अबोध बालबालिका र चाहिँ किशोरहरू, किशोर किशोरीहरूको हत्या गर्नुपर्ने कारण के हो?
हजुर।
अब यी कुराहरू त सार्वजनिक गर्नु भएन भने सरकारले वैधता हराउँछ। अनि त्यस हुनाले हतार गर्नु जरुरी छैन, त टाइम 2-4 दिन लगाए हुन्छ, तर त्यसलाई चाहिँ राम्रो अध्ययन गरेर।
यो पनि त प्रतिवेदन ढिलो आएको त हो नि।
यो ढिलो आएको हो, तर मलाई लाग्दछ सरकारका लागि निर्वाचन बढी जरुरी थियो, हामीले त्यसो भनिदिनु भएन।
ए हजुर।
त ढिलो भनेर के ढिलो? भात खान ढिलो भएको हो कि चिया खान ढिलो भएको हो?
हजुर।
अब भातै खान ढिलो भएको भए त मान्छेको सिचुएसन फरक हुन्छ, चिया खान ढिलो भएको भए पन्छाउन सकिन्छ। निर्वाचन हाम्रो यदि 6 महिनाभित्र हुन सकेन भने संवैधानिक सङ्कट सुरु हुन्छ।
ओ।
अनि सरकारका लागि निर्वाचन गराउनु र निर्वाचन आयोगको सल्लाह अनुसार हिँड्नु सरकारको एउटा ठुलो चाहिँ दायित्व थियो। निर्वाचन आयोगले के भन्यो हामीलाई थाहा छ? थाहा छैन नि। बाहिर बाहिर मान्छेहरू ब्याइ ब्याइ गरेर हिँड्छन्।
ओ हो।
निर्वाचन गर्ने हाम्रो वातावरण नबिथोला भनेपछि सरकार अगाडि कसरी जान सक्छ?
अब निष्कर्ष जाँदा जाँदै साँच्चीकै, हजुर, अब साँच्चीकै हामीले एउटा जनादेश पाएका छौँ, बहुमत पाएका छौँ, हामीले खोजेको त्यो समृद्धि, त्यो नयाँ नेपाल निर्माण अब हुन्छ है?
अब त्यो बाटोमा जान चाह्यो भने अब राजनैतिक अस्थिरता भयो देशमा, हामी बलियो सरकार बन्न सकेन, जनताले म्यान्डेट दिएन भन्ने पिर छैन।
हजुर।
तर जुन शक्ति छ त्यसलाई सञ्चय गर्ने, त्यसलाई ऊर्जाशील बनाउने, सकारात्मक बाटोमा हिँडाउने र संविधान सम्मत भएर हिँड्ने त्यो चुनौती चाहिँ नयाँ पार्टीलाई छ। किनभने नयाँ भनेको सिकारु पनि हो, नयाँ भनेको अलिकति एउटा कन्सेन्सुअल सिस्टममा जान प्रयास गर्ने कर्तव्य पनि छ र पुरानाहरूको अनुभव पनि छोड्नु हुँदैन।
हजुर।
के भने र फेरि रासपाले मलाई लाग्दछ आफ्ना शत्रुहरू यदि छन् भने पनि सबैलाई पछाडि छोडिसकेको छ। अब त पावरको अगाडि सबैलाई मित्र बनाउन सक्नु पर्यो,
त्यो हिसाबले अगाडि बढ्नु पर्यो।
मलाई त्यस्तो लाग्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, my pleasure.
हजुर, यो विशेष संवादको लागि हामीले बोलाएका थियौँ काठमाडौँ विश्वविद्यालयका कानुनका प्राध्यापक हुनुहुन्थ्यो, त्यसै गरी संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारीलाई बोलाएका थियौँ। अहिले निर्वाचन पश्चात मत परिणाम सार्वजनिक भएका छन् र यो परिणामपछि चाहिँ अब मुलुक के कसरी अगाडि बढ्छ, अबको सरकार, अबको संसद, संविधान यी लगायतका विषयमा रहेर हामीले उहाँसँग सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।